समुदाय प्रहरी साझेदारीको अवधारणा मेरो ड्रिम पनि हो। जबसम्म प्रहरी समुदायसँग सँगै, अघि मेयर साहबले भन्नु नि, फ्युजन गरिन्न, सँगसँगै लगिन्न, तब समाजमा अपराध रोकथाम नियन्त्रण गर्ने भन्ने कुरा त मलाई लाग्छ हुन सक्दैन। अर्को सँगसँगै अनुसन्धान गर्ने पक्ष पनि सबल हुन सक्दैन। अर्को पक्ष सँगसँगै कानुन कार्यान्वयन गर्ने निकाय दह्रो रूपमा नउत्रिँदासम्म विकास निर्माणका गतिविधिहरू निर्बाध रूपमा सञ्चालन हुन सक्दैन। यसका विभिन्न अर्थ छन्। यो हामीले सरसर्ती हेर्दा प्रहरीले गर्ने काम गरे भइगयो, अपराधीहरू पक्ड्ने, अनुसन्धान गर्ने अनि त्यसपछि लाग्ने भइहाल्छ नि भन्ने पनि लिइन्छ। तर हाम्रो जस्तो परिवेश, हाम्रो जस्तो परिस्थिति, हाम्रो जस्तो बोर्डरको एरिया, हाम्रो जस्तो डाँडा काँडा जहाँ प्रहरीको उपस्थिति छैन, दुईटा चारवटा घर हुन्छ डाँडामा, त्यसपछि हेर्नु पर्यो भने 10 घन्टापछि मात्र प्रहरी चौकी भेटिन्छ। यस्तो ठाउँ छ हामी कहाँ, तत्कालै यहाँ अपराध गर्यो भने अपराध तत्कालै अपराधी फरार हुन्छ, बोर्डर पारी गइसक्छ। कानुनले हामी सबैलाई सपोर्ट गर्न सक्ने अवस्था छैन। हामी कहाँ सुपुर्दगी सन्धिको अवस्था पनि छैन, त्यो गर्न सक्ने पनि छैन। बाँकी रह्यो हाम्रो यो अवस्थामा कसरी पुलिसिङ गर्दा प्रभावकारी हुन्छ? यसको नाति, यसको छोरा यो यो गर्ने, यो ठाउँ बस्ने अपराधी त पत्ता लाग्यो भने अपराधीलाई नल्याउने अनि अपराध भइ नै राख्ने हो भने प्रभावकारी त के रहन्छ? अथवा कुनै गाउँ ठाउँमा डाँडा काँडामा प्रहरीको उपस्थिति हुन सक्दैन अनि त्यो ठाउँमा असुरक्षित सधैँ फिलिङ भइराख्ने हो भने त्यहाँको नागरिक भएर बसिराख्दाखेरिको अवस्था के हो? समग्रमा भन्नुपर्दा यिनै विषयवस्तुहरूलाई सधैँ मलाई टड्कारो रूपमा आइरहेको र मैले जहाँ बस्दा पनि विशेष गरेर यहीँ बारा पर्सामै रहँदा अझ विशेष सम्झने लायक मैले आफूलाई पनि त्यो केही कामहरू गरेँ जस्तो लाग्छ। जबसम्म हामी समुदायसँग प्रहरी सँगसँगै हातेमालो गरेर अगाडि बढ्न सक्दैन, तब राज्यले चाहेको जस्तो, सरकारले चाहेको जस्तो, नागरिकले चाहेको जस्तो, हामी समग्रले चाहेको जस्तो शान्ति सुरक्षा बस्न सक्दैन भन्ने यो अठोटका साथ यो अवधारणालाई मैले अगाडि बढाएको हो। चुनौती थिए, चुनौती पार गर्दै आएका छौँ। यसले संस्थागत रूप लिइसकेको छ। चुनौती त्यहाँनिर थियो। संस्थागत लिने क्रममा नेपालका सबै स्थानीय तहको सरकारका 753वटै पालिकाहरूसँग यो एमओयु गरेर अगाडि बढिसक्यौँ र जुन सुरुवात यहाँबाट हामीले गर्दैछौँ अहिले फेरि नयाँ खालको उद्घाटन हुन त यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरूले यस विषयमा नलाग्नु भएका होइन, उहाँहरूलाई नजरअन्दाज गर्न खोजिएको पनि होइन। विशेष गरेर लागु औषधको समस्या साह्रै टड्कारो रूपमा यहाँ देखिएको छ। हाम्रो केटाकेटीहरू, हाम्रा स्कुलका नानीहरू, हाम्रा भाइ छोराहरू छोरीहरू यो कुलतमा लागेर राष्ट्रका होनहार चाहिँ युवाहरू गलत बाटोमा, गलत अभ्यासमा लागेको अवस्था छ। त्यसमा पनि विशेष गरेर बोर्डरको एरियाहरूमा त्यसको अझ बढी प्रभाव परेको अवस्था। यसलाई न्यूनीकरण होइन, निस्तेज नै गर्नुपर्ने अवस्था छ। यो समस्या यहाँनिर छ। आफूलाई नपर्दा यसको खासै अन्दाज गर्न सकिन्न कति पर्छ पीडा भन्ने। तर जुन घरमा केटाकेटी कुलतमा, लागु औषधको कुलतमा बसेका छन्, रहेका छन्, त्यो घरको अभिभावकसँग एकपटक यहाँले साक्षात्कार गर्नुहोस्, त्यो नर्कको जीवन बिताइरहेको चाहिँ अनुभूति हुन्छ। किनभने मलाई यसमा यो क्षेत्रमा बसेर काम गरिराख्दा पहिला त थियो कानुनमा पनि अलिकति मेरो छोराछोरी बिग्रियो लगेर कस्टडीमा राखिदिनुहोस् न भनेर भन्ने, अब त त्यो कानुन पनि छैन, सँगै पक्ड्न सक्ने अवस्था पनि छैन, सँगै प्रहरीले लगेर फेरि कस्टडीमा राखेर सुधार गरौँ भन्ने कानुनले पनि सपोर्ट गर्दैन। नयाँ फौजदारी संहिता ऐन आएको छ, के छ त यसको विकल्प? सुधार्नु र सुध्रिनुको त विकल्पै छैन। अघि भन्नुभयो 40%, त्यसमा पनि 16 वर्षदेखि 45 वर्षका युवा युवतीहरू यसमा बिग्रनुले हाम्रो त्यो क्षमता, हाम्रो राष्ट्रका क्षमता, किन त्यो युवा शक्ति नै रास पलायन, रास र कुलतमा लागेपछि हाम्रो मुलुकले के कुन अवस्था लिन्छ। त्यसकारण योलाई आजको यो घरको रूप, अब यसको संरचनाको रूप जस्तो सुकै भए तापनि मलाई लाग्छ आज उद्घाटन भएको राम्रै छ बिल्डिङ, किनभने यसले परम कार्यको थालनी गर्नेछ। संरचनाको कुराहरू जतिसुकै होस्, यसले दिने सेवा प्रवाह।
त्यो अत्यन्त उच्चस्तरीय गुणस्तरीय हुनुपर्छ। त्यसका लागि जुन एमओयु पनि गरियो स्थानीय महानगरपालिका मेयरको चाहिँ विटनेसमा, म लगायतको विटनेसमा यहाँ जुन एउटा सम्झौतामा हस्ताक्षर पनि भएको छ, मलाई यसले संस्थागत रूप लिनेछ। र आजबाट यहाँ सँगसँगै हामीले चितवन, तनहुँ र पोखरा समेतलाई पनि यस्तै खालको काउन्सिलिङ सेन्टर्सहरू उद्घाटन गर्ने क्रममा म जाँदैछु र यसलाई अत्यन्तै नेपालभरि नै यस्ता जुन जुन ठाउँमा अझ बढी आक्रान्त भएका ठाउँहरू छन् त्यसमा लग्नै पर्छ। र एउटा 92% तथ्याङ्कलेको विषय यहाँ राख्दैछु। 92% कानुन कार्यान्वयन अथवा जेल नेल भोगेर फर्केपछि पनि ती युवा जो कुलतमा बसेका थिए फेरि पनि फर्केर त्यही नरकमा गएको अवस्था भनेपछि केले मात्र हामीले हाम्रा केटाकेटीहरू अथवा हाम्रा युवा युवतीहरूलाई समाजमा पुनर्स्थापित गर्न सकिन्छ भन्ने विषयवस्तु साह्रै टड्कारो छ। कानुनको दायरामा पनि ल्यायौँ, जेल नेल पनि भोगिसक्यो, फेरि पनि त्यही ठाउँमा जानु के छ त भनेपछि हामीले उहाँहरूको दिमागमा मानसपटलमा त्यो इन्जेक्ट गर्न सकेनौँ कि यो लागु औषध भन्ने विषयवस्तु अथवा लागु औषध भन्ने साथी सङ्गतिसँग जानै भएन। एउटा पाटो त्यो लानुपर्नेछ। परामर्श गर्ने भन्ने बहुत ठुलो कुरो हो। मलाई लाग्छ भूकम्प पश्चात एउटा परामर्शको मैले नेतृत्व गर्ने एउटा अवसर पाएको थिएँ, चुनौती थियो नेपाल प्रहरीभित्र र सबै ठाउँमा जाँदाखेरि म त्यसको नेतृत्व लिएर जाँदा प्रहरीलाई कसरी सम्झाउने, भूकम्प पश्चात घर भत्केका छन्, नागरिकहरूको घर भत्केको छ, अवस्था विकराल छ, के कुराले चाहिँ उहाँहरूलाई राख्न सकिन्छ त भन्ने बहुत ठुलो चुनौती थियो। मलाई अहिले सम्झना आउँछ, विशेष गरेर 13वटा जिल्लाहरूमा म पुगेँ, सबै जिल्लाहरूमा यो परामर्श गर्ने क्रममा। र एउटै कुरा मैले के भनेको थिएँ भने कसैले पनि आत्तिनुपर्ने अवस्था छैन, भूकम्प आइ नै हाल्यो भने यसरी सुरक्षित हुन सकिन्छ। र सबैभन्दा ठुलो कुरो नेपाल प्रहरीमा बसेर मैले प्रहरीसँग केन्द्रित भएर सानो नमुना मात्र राख्ने, मैले के भन्ने त, के दिन सक्छु मैले त? तर एउटा कुरो चाहिँ के दिन सक्थेँ भने नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनमा बसेर नेपाल नागरिकको चाहिँ सेवामा समर्पित हुनु पाउनु यो जस्तो गर्वको विषयहरू हुन सक्दैन। त्यसकारण सम्पूर्ण प्रहरी कर्मचारीहरू जति पनि छौँ, अत्तालिने होइन, आफ्नो परिवारलाई, परिवार छोडेर आफ्नो घर भत्किरहेछ तर तपाईँले नागरिकको सेवामा लागिरहनु भएको छ, योभन्दा परम काम के गर्न पाइन्छ जीवनमा? योभन्दा अर्को धर्म के हुन सक्छ? मसँग त अरू कुनै अस्त्र थिएन र मैले यिनै कुराहरू गर्दै जान्थेँ र यति संसार भयो त्यो बिचमा कि हरेक नेपाल प्रहरीका कर्मचारीहरूले अथवा सुरक्षा निकायका सबै कर्मचारीहरूसँग पनि संयुक्त रूपमै मैले भन्दै जान्थेँ र उहाँहरूमा एउटा ऊर्जा आयो, हो हामीले त यो कुरा पाइरहेका छौँ, हामी अत्तालिनुहुन्न, हामी विचलित हुनुहुन्न, हाम्रो काम नै त्यही छ, राज्यले दिएको जिम्मेवारी पनि यही हो र हामीले गर्ने निर्वाह गर्ने भूमिका पनि यही हो भन्नेमा उहाँहरू स्पष्ट बनाइदिएपछि काममा तल्लीन हुनुभयो। र समग्रमा तपाईँले एकपल्ट हेर्न सक्नुहुन्छ, विदेशबाट पनि धेरै देशबाट आए मान्छे र के भनेर यहाँ गयो भने यो रिजिलियन्स नेपाली नागरिक र सुरक्षा निकायहरूमा जुन पाइयो, किनभने उहाँ त त्यो लजिस्टिकली हेर्ने हो भने त स्रोत साधनहरू त बाहिर विदेशबाट आउने सुरक्षा अथवा जो रेस्क्युमा आउनु भएको थियो उहाँहरूको हेऱ्यो भने त कहाँ कहाँ हामीले देख्नै नसक्ने चाहिँ इक्विपमेन्टहरू थिए। तर यहाँ यस्तो थियो कि मनोबल कि सबैको एकले अर्कोलाई सपोर्ट गरौँ, नागरिकमा नि त्यस्तो, समुदायमा त्यस्तो भाइचारा र सुरक्षा निकायले प्रदान गर्ने पनि अदम्य साहसका साथ घर भत्किने रहेछ, हल्लिने रहेछ, तर भित्र गएर आफ्नो नागरिकलाई सेवा बाहिर ल्याउने कामहरू गरि नै रहेछ, सुरक्षा प्रदान गर्ने काम गरिरहेछ। यो अनुकरणीय काम कुनै पनि मुलुकमा बाहिर छैन भनेर त्यहाँका उसले दिएको प्रतिवेदनमा छ। यो मैले भनेको विषय होइन। म त्यतिखेर प्रहरी महानिरीक्षकको सचिवालयमा विशेष जिम्मेवारीका साथ पनि लागेको थिएँ। मैले यहाँ सन्दर्भ किन जोड्दैछु भने हामी लागु औषधले यत्रो विकराल रूप लिइसक्यो, हाम्रा केटाकेटीहरू यो अवस्थामा पुगिसके, तर हामीले के गर्न सकेनौँ भने हाम्रा अभिभावकहरू, हाम्रा शिक्षकहरूले यो विषयवस्तुलाई अगाडि आएर मेरा केटाकेटीहरू बिग्रँदैछन्, कुलतमा लाग्दैछन् भन्न हामी सकेनौँ। यो सोसल स्टिगमा छ कि यसको छोराछोरी चाहिँ लागु औषधमा लागेछ है भनेर अर्कोले थाहा पाउँछ कि भनेर हामीमा डर पसेको छ। यसको घरको मान्छे त लागु औषध हो रे, लागु औषधको कारोबारी पो हुनु भएन, लागु औषधको तस्कर हुनु भएन, तर लागु औषधको सेवन गर्नु त ऊ आफैमा भिक्टिमाइज हुनु, ऊ आफै पीडित हुन्छ। त्यो पीडित आफ्नो घरमा भएका कोही पीडित छ भने त्यो त पीडित हो, उहाँलाई त रेस्क्यु गर्नुपर्ने हुन्छ, त्यसमा लाज मान्नुपर्ने अवस्था छैन। केटाकेटीहरू कोही स्कुल जाँदा त्यहाँ राम्रो गार्जियनसिप भएन होला, कुनै ठाउँमा जाँदा भएन र कुलतमा साथी सङ्गतिको उसको कुलतमा फस्यो होला। तर यो कुराहरू अब मुख खोलेर अगाडि आउनुपर्छ। त्यसमा पनि अझ बढी अभिभावकहरू शङ्का हुन्छ, आफ्नो घरमा केटाकेटी कति बजे स्कुल गए, कहाँ गए, के खान्छ, कसरी बसेको छ, लो लागेको छ कि के छ कि, कहिले कहिले भेटिन्छ सिरानी मुनि केही कुराहरू भेटिन्छ। तर अब त्यो अवस्था यसै छोडिराख्दा अथवा उसलाई कानुनी उपचार गर्ने भनेर दण्ड मात्र दिँदा अथवा दण्डात्मक व्यवस्था मात्र हुँदा सुध्रिँदैन। अब त्यसलाई ल्याउनु पर्ने यस्तै खालको परामर्श सेवामै हो। कुलतमा फस्नुभन्दा अगाडि जानकारी पाउन साथै पनि ल्याउनु पर्ने यही हो र कुलतमा फसेर कानुनी कारवाही भोगिसकेपछि पनि फेरि लिएर आएर एकपटक चाहिँ यहाँ परामर्श गराउने, किनभने यहाँ विज्ञहरूको चाहिँ यहाँ संलग्नता हुन्छ। परामर्श केन्द्रमा काउन्सलिङ गर्ने तरिका हुन्छ, कसरी उसलाई कन्भिन्स गर्ने अथवा उसलाई कसरी यसमा अनबोर्ड ल्याउने भन्ने तरिका हुन्छ र समाजमा पुनर्स्थापन गर्ने चाहिँ ठुलो गहन जिम्मेवारी यो परामर्श केन्द्रले बोकेको हुन्छ। त्यसकारण यो परामर्श केन्द्रमा कार्यरत सम्पूर्ण जो कार्यरत हुन्छ पदाधिकारीहरू अत्यन्तै गहन जिम्मेवारीका साथ यहाँहरू लाग्नुहुनेछ र यो परम काम यहाँ वीरगञ्जबाट सुरु हुँदैछ। र मैले अघि भने यसले सफल त हुन्छ, मैले अघि वीरगञ्जबाट सुरु भयो अध्यक्षज्यू, सफल त हुन्छ नै, तर सफलता गर्नका लागि त्यहाँ संस्थागत विकास, संस्थागत संरचनाले समेत सपोर्ट गरेको छ। तसर्थ आश्रय सुधार केन्द्र नेपाल प्रहरीले गरेकोमा अहिले तपाईँलाई त्यहाँ पठाउने ठाउँ छैन, यसमा यसलाई राखिदिनुहोस्, यसलाई राखिदिनुहोस् भनेर त्यहाँबाट सुध्रिएर समाजमा बहुत राम्रो असल नागरिक भएर त्यहाँबाट उत्पादन भएका धेरै चाहिँ केटाकेटी बालबच्चाहरू छन्। त्यसको एउटा स्याटेलाइट युनिटको रूपमा यसलाई अगाडि बढाइन्छ। यसको अर्को सुन्दर पक्ष भनेको त स्थानीय तहको सर, मेयर साहबहरू, पालिकाहरू यसमा सँगै आबद्ध हुनुहुन्छ। र अघि मात्र मैले उद्घाटन गर्नुभन्दा अगाडि माननीय मुख्यमन्त्रीज्यूसँग कुरा भएको थियो र उहाँले भन्नुभयो यस विषयमा अरू कुनै हाम्रो तर्फबाट राख्नु छ भने हामी राख्छौँ, त्यहाँ कति कुराहरू हामी त्यहाँ राख्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ, यो बढाउनका लागि अथवा यसलाई विस्तार गर्नका लागि पनि गर्नेछौँ भनेर उहाँबाट ओड पनि आएको छ। मैले यहाँ माननीय मन्त्रीज्यूबाट भएको ओड त्यो राख्नेछु, सार्वजनिक रूपमा मैले भनेको छु। यो सुरुवात भयो, तर अब यसले हाम्रा केटाकेटीहरू विशेष गरेर यो बोर्डर एरियाका, किनभने सजिलै पहुँच छ त्यहाँ पाउन सक्ने अवस्था, अब त्यहाँबाट पनि बिक्री वितरण रोकिनु पर्यो। अघि आएको थियो मेयर साहबले भन्नुभएको थियो, तर एउटा गर्व गर्ने विषय भएको छ अर्को नेपाल प्रहरीले यो कुरा राख्नै पर्ने हुन्छ। मलाई पनि लाग्थ्यो यहीँ बस्दाखेरि, यहीँ डिएसपी बसेँ, एसपी बसेँ 12मा, यहाँ एसएसपी बसेँ, इन्सपेक्टरमा यहीँ बसेँ म 13-14 महिना धेरै पहिला 12मा बसेँ इन्सपेक्टर, मलाई लागिरहन्थ्यो। समातिँदैन लागु औषधका खालि त्यो खुद्रे बिचरा यो पीडितहरू जो चाहिँ सेवन गर्छ तिनलाई समातेर कुनै बहादुरी हुन्न। बहादुरी त त्यहाँनिर हुन्छ जसले एम्बुलेन्सको नाममा तस्करी गरिरहेछ, एम्बुलेन्स राखेका छन्, चलाएका छन्, तस्करी गरिरहेछ, त्यसलाई घोक्रे ब्याग ल्याएर राख्नुपर्ने त्यो भएको छ। अहिले मैले आफूले अहिले राख्न सक्छु, 15 वर्षसम्म नभएको इतिहासमा सबैभन्दा बढी लागु औषधको सिजर भएको छ। लागु औषध समातिएका छन् र ट्रकका ट्रक, त्यसमा पनि कारोबारी ड्रग ट्राफिकरहरू, ड्रग लार्डहरू समातिएका छन्। यसको धेरै मैले समय नलिकन त्यसको हामी यहाँ समक्ष राखौँ। 15 वर्षसम्म, अहिले एक वर्षमा, अहिले आएर 2 महिनामा यो लागु औषधको यो बढेको होइन, यो त दसौँ डिकेड लङ जुन लागु औषध कारोबारीहरू थिए तिनीहरू ट्रकका ट्रक समातिएका छन् र मेन मान्छेहरू समातिएका छन्। यसैमा हामी केन्द्रित भयौँ र सबैभन्दा ठुलो कुरो डिमान्डको रिडक्सन गर्ने, सप्लाईको कन्ट्रोल गर्ने नै हो। केटाकेटीहरूलाई त यस्तै खालका काउन्सिलिङ सेन्टर्सहरूमा ल्याएर परामर्श दिएर उनीहरूलाई जीवन एउटा पुनर्ताजगी दिने, पुनर्जन्मै भन्छु म त। यति बिग्रिएको हुन्छ कि बिचरा उसको नर्कको जीवन भइरहेको ठाउँमा पुनर्जन्म पाउँछ। त्यसकारण यो पुनित कार्यमा यहाँहरू सबै उपस्थिति भएर यो समाजका विशेष गरेर वीरगञ्ज सहरका प्रबुद्ध महानुभावहरू उपस्थित हुनुभएको छ, समय खर्चेर बस्नु भएको छ। मलाई लाग्छ अरू जुनसुकै दुनियाँमा जेसुकै काममा समय खर्चे पनि यो खर्चेको यहाँहरू बसेको उपस्थिति जुन छ, यो उपस्थिति अत्यन्तै ठुलो, यसले सार्थकता अथवा जीवनमा लिनेछ भन्ने मलाई चाहिँ लाग्दछ। तपाईँलाई लागिरहँदो समय खर्चेर के बसिराख्ने यहाँ होला र भन्ने होइन। 50 जनाको जीवन यहाँ आयो भने कति ठुलो हुन्छ। आफ्ना छोराछोरीलाई आफ्नै एउटै छोराछोरी नै सबैभन्दा ठुलै हुन्छ। त्यो छोराछोरीले गरेको दुःख त त्यहाँनिर होला, समाजमै त्रसित बनाइरहेको हुन्छ, सहरमै त्रसित बनाइरहेको हुन्छ, हिँड्ने केटाकेटीहरूलाई नै त्रसित बनाइरहेको हुन्छ, उसको आफ्नो नियन्त्रणमै हुँदैन, ड्रगको नसामा हुन्छ, उसले आतङ्कित बनाइरहेको हुन्छ। त्यस कारण कुनै एउटा सामान्य घर मात्र यसबाट प्रभावित होइन। यो जुन आज पुनित कार्यका लागि हामी तपाईँहरू जति उपस्थित भएका छौँ, विशेष गरेर मैले भन्ने पनि गरेको छु, तपाईँले अहिले बढायो भन्नुहोला, होइन, बिल्कुलै होइन। म इमान्दारितापूर्वक यहाँ भनिरहेको छु। मलाई वीरगञ्जमा काम गर्दा, यहाँका जनतासँग काम गर्दा, यहाँको पत्रकारहरूसँग काम गर्दा, यहाँको समाजसँग काम गर्दा मैले जहाँ पनि भन्ने गर्छु। कहिले कहिले पत्रकारिताको क्षेत्रमा भन्छन्, के के आउँछन्, सबै पत्रकारलाई दोष लाउनु होइन। एकाध कामले गर्दाखेरि पत्रकारिता यस्तै हो भन्ने कुराहरू हुँदैन। त्यतिखेरको नेतृत्वमा श्याम बन्जारा कि केसीजीहरू नै हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै हातोमालेकाहरू कामहरू गरे। बालविवाह विरुद्ध, दाइजो प्रथा विरुद्ध जसले अपराध जन्माउँछ यसलाई निर्मूल पार्नुपर्छ, जराले उखालेर फालिदिनुपर्छ, अनि अपराध हुँदैन भनेर तपाईँहरू सबै लाग्यौँ हामीहरू। यो विषयवस्तुहरू सँगसँगै आएका छन्। यो समुदाय प्रहरी साझेदारीको कार्यक्रममा यो कुराहरूलाई पनि हामीले अगाडि यसमा राखेर जाँदैछौँ। तपाईँहरूको यो अमूल्य सहयोगको हामी सबैका लागि हो। अहिले भने प्रहरीको मात्र कार्यक्रम त हुँदै होइन, महानगरपालिकाको कार्यक्रम होइन, तर यसलाई फेसिलिटेट गर्ने त नेपाल सरकारको संयन्त्रमा हामीले अहम भूमिका गर्ने जिल्ला प्रशासन कार्यालय, विशेष गरेर अहिले नेपाल सरकारको गृह मन्त्रालयबाट एउटा 84 बुँदे 82 बुँदे कार्यक्रममा छ, त्यो लागु औषधको पूर्णत निषेध गर्ने हिसाब, लागु औषधको निषेध र मदिरा नियन्त्रण, मदिरा चाहिँ नियन्त्रण गर्ने, त्यसलाई रेगुलराइज गर्ने, नियमन गर्ने, तर लागु औषधलाई पूर्णत निषेध गर्ने भन्ने कार्यक्रम पनि त्यहाँ छ। र यसै कार्यक्रम अनुरूप हामीले समृद्ध नेपाल सुखी नेपालीको, विशेष गरेर नेपाल सरकारको राष्ट्रिय सङ्कल्पको रूपमा आएको जुन एउटा धारणा छ, अगाडि अभियान छ, यो हामी सबैको चाहना हो भन्ने मलाई लाग्छ। यसका लागि हामी सबै तयारीका साथ अगाडि बढौँ। यसले एउटा वीरगञ्जमा स्थापित भएको यो परामर्श केन्द्रले साँच्चीकै एउटा अत्यन्तै सार्थक रूप ग्रहण गर्यो भन्ने कुरा सबै ठाउँमा जान सकोस्। यसका लागि यहाँका महानुभावहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरू, व्यवसायीहरू, विशेष गरेर यहाँको स्थानीय सरकारको नेतृत्व लगायत यहाँका पत्रकार बुद्धिजीवीहरू, यहाँहरूको बहुत ठुलो रोल छ। यो कुरालाई स्थापित गरौँ भन्ने म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। सामान्य रूपमा उपस्थित भएको छैन म पनि, मलाई पनि लाग्छ कहिलेकाहीँ चान्चुन विषय होइन यो आएर यहाँ कार्यक्रम सुरु गर्नु, यसका विभिन्न आयामहरू छन्। प्रहरी महानिरीक्षक आएर यहाँ यो कुरा उद्घाटन गर्दै गर्दा यसले सार्थक रूप ग्रहण गरेन र भाषणको रूपमा मात्र सीमित रह्यो भने त्यसको कुनै अर्थ छैन। त्यो चुनौती समेत, अगाडि रहेको चुनौती समेतलाई पनि अङ्गीकार गरेर आत्मसात गरेर अगाडि बढेका छौँ। हामी सबै यसैमा जुटौँ र विशेष गरेर म नेपाल प्रहरीको प्रदेश नम्बर 2 को र सुरक्षा निकायका यहाँ अगाडि बस्नु भएको छ, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभागका यहाँहरूको विशेष जिम्मेवारी छ। यो यसमा परामर्श केन्द्र नेपाल प्रहरीले गर्दा पनि तपाईँ हामी सबैको, किन लिडिङ एउटा एजेन्सीको अर्गनाइजेसनको रूपमा नेपाल प्रहरी र स्थानीय तहको यो मूल भएर अगाडि बढेको छ, तर तपाईँ हामी सबैको हो। हाम्रो समग्र एउटा लक्ष्य भनेको शान्ति सुरक्षा कायम गर्ने, अपराध रोकथाम नियन्त्रण गर्ने हो र यहाँ निर्बाध रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न दिने वातावरण तयार गर्ने हामी सबैको जिम्मेवारी हो, त्यो राष्ट्रिय जिम्मेवारी हो। त्यसकारण यहाँहरूले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। यहाँका जुन सामुदायिक संस्थाहरू छ, कहिले कहिले आएको छ यो समुदाय प्रहरीसँग समुदायको के हो भन्दा तपाईँहरू सबै अगाडि बढ्ने हो, यो अवधारणालाई लिएर अगाडि बढ्ने हो। संस्था मात्र खोलेर त्यसो हुन, त्यसका गतिविधिहरू चाहिँ भाइब्रेन्ट हुनु पर्यो, गतिशील हुनु पर्यो। त्यसकारण हामी सबै आबद्ध भएर अगाडि बढौँ। मलाई पुनः आमन्त्रण गरेर हुन त अब यो कार्यक्रम मैले एउटा समुदाय प्रहरी साझेदारी जुन यो कार्यक्रम छ त्यसलाई मैले त्यहाँ प्रस्तुत गरेको थिएँ उहाँहरूलाई, र मैले भनेको थिएँ यहाँहरूको देश त विकसित देशहरू पनि भनिन्छ, तर त्यो ठाउँमा भने है फेरि यसलाई मैले अन्यथा नलिनु होला कि तपाईँहरू कहाँ सबै ठाउँमा क्राइम त छैन, नेपालमा त क्राइम भएको 97% त सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ, तर यहाँमा त क्राइम भइरहेको हुन्छ, गन सुटिङ पनि भइरहेछ, क्राइमहरू पनि भइरहेछ, हिनियस क्राइमहरू भएको छ, एब्डक्सन भएको छ, अपहरण भएको छ, गुन्डागर्दी भएको छ, माफिया छ भन्छ, बेलुका बेलुका डकैती हुन्छ तपाईँहरू कहाँ भन्ने हामीसँग त सबै रेकर्डहरू पनि छ। तर नेपालमा त्यो अवस्था छैन। एकपल्ट हेर्नु होला, गहन गरेर उहाँहरूलाई भने मैले, किन गजबको कुरा यो आएको छ भन्दा हामी त त्यही समुदायसँग मिलेर अगाडि बढिरहेछौँ अपराध रोकथाम नियन्त्रण गर्नका लागि। हामीलाई अहिले मात्र काठमाडौँ र अन्य जिल्लाहरूमा जुन 100मा आउने टेलिफोन तपाईँको डेढी रूपमा बढेको छ, विश्वासको वातावरण भएको छ। 1500 कल आउँथ्यो भने अहिले 2500 कल काठमाडौँको 100मा आउने थाल्यो। अपराधीहरू समात्दाखेरि सशङ्का कतै आतङ्क यसो लाग्यो आशंका भने खबर गरिदिनुहुन्छ, यो ठाउँमा मलाई लाग्छ 100, 100, 103, 104मा खबर गरिदिनुहुन्छ, यो ठाउँमा मलाई शङ्का लागिरहेको छ। अस्ति शङ्काकै भरमा पनि एटिएम ह्याकरहरू समातिए। उहाँले भन्नुभयो समुदाय प्रहरी कार्यक्रम सँगसँगै लगेर जाँदा गाउँमा नम्बर मलाई याद थियो, त्यो नम्बरमा टेलिफोन गरेको, इमिडिएट पुलिस रस गर्यो, पुलिसले आएर समात्यो लिएर गयो। ल हेर्नुहोस्, यस्तो नागरिकहरू हाम्रो छ, यति राम्रो सामाजिक संरचना छ, हाम्रो बन्ड छ, यो बाहिर पाउँदैन। मैले साँच्चै भने यहाँहरू पनि धेरै विदेश घुम्नु भएको छ, मलाई पनि अलिअलि घुमे आधारले त्यसमा पनि द्वन्द्वरत मुलुक र द्वन्द्वग्रस्त मुलुकहरूको अनुभव समेत छ अलिकति, त्यहाँ पनि कमान्ड गरेको। त्यसकारण मैले भन्ने गरेको छु, जबसम्म नागरिकको मन जित्न सकिन्न, जबसम्म नागरिक र हामी सँगै हौँ जान सकिन्न, तबसम्म विकसित मुलुकमा पनि अपराध नियन्त्रण त अनुसार भएको छैन। झन् ठुल्ठुला केसेसहरू देख्न सक्छ। त्यसकारण यो राखिरहनु होला। मलाई त त्यो बारेमा गर्व लाग्छ। कुनै गुन्डाले कुनै अपराधीले टाउको उठाउने अवस्था छैन। कहिले कहिले आउला यो भित्रको अलिकति संरचनाभित्र सहकार्य गर्ने भन्दा फेरि गुन्डा र अपराधी पनि छेउछेउै आएर बस्न सक्ने, त्यो चाहिँ अलिकति हुनसक्छ यहाँनिर। तर त्यो सँगै छ भने पनि च्याप्पै समातेर लगेर भित्र हाल्ने काम चाहिँ त्यति सार्थक, त्यति सामर्थ्य चाहिँ प्रहरीले गर्नुपर्छ, त्यो गरिराखेको हुन्छ। यसको अर्थ फेरि कहाँ छ, फरार अपराधीहरू पक्राउ गर्ने तपाईँको एकैचोटि 4000 जति अपराधीहरू अहिले पक्राउ परेका छन्। त्यो पनि समुदाय प्रहरीमा चाहिँ मेरो टोलमा घुमिरहेछ है, अहिले यसरी कर्तव्य गरेर हिँडेको, यसरी त्यो बलात्कार चाहिँ बलात्कारी यसरी हिँडिरहेछ भने त्यहीबाट टेलिफोन आएको छ, त्यो मानेमा पनि सार्थक भएको छ। र सँगसँगै सेन्सिटाइज गर्ने, अवेरनेस क्रिएट गर्ने, विपदको बेलामा यहाँलाई एउटा अर्को राख्न चाहन्छु। अहिले 2 नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीज्यू र गोष्ठीको सन्दर्भमा आन्तरिक मामिला मन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। हामीलाई सबैभन्दा जाडोको बेलामा पोहोर साल जो जुन के अरे आउँदा आउँदै जाडो हुन्छ नि, के हाम्रो शीतलहर आगो लागि, शीतलहरबाट मान्छे एकजना मरेन लाग्थ्यो। अहिले चाहिँ कहाँ एकजना आयो कि भन्थ्यो, अलिक वृद्ध नै हो, के कारणले त्यो चाहिँ फेरि हेर्नुपर्छ है, शीतलहरै भनिहाल्नुहुन्न। हेरौँ न हामी एकपटक, यो त तथ्य कुरा हो, बुद्धिजीवी पत्रकारहरू यही हुनुहुन्छ। किनभने सँगै गएको छौँ हामी, तपाईँ हामी पत्रकार, हामी कोही पनि सबै समाजका लागि एउटै हो नि त हामी सबै। तपाईँले करेक्सन गराउनुहुन्छ, गलत कुराहरूलाई भनिदिनुहुन्छ, राम्रा कुराहरूको प्रशंसा गर्नुहुन्छ, भनेको कुरा राम्रा कुरा राम्रो भएको छन् भन्नुहुन्छ, नराम्रोलाई देखाइदिनुहुन्छ, अर्कोबाट करेक्सन गर्ने हो। हामी सबै लागेका छौँ त लाग्दाखेरि त हुँदो रहेछ त। बाढी आयो तपाईँले देख्नु होला, सबै नै सँगै प्रहरी अगाडि बसेर प्रहरी आफै असुरक्षित छ, त्यो एक तलमाथि त पानी नै थियो, अहिले मात्र हेर्नु होला। तर सबै मिलेर समाजसँग लिएर जाँदा त्यो खालको सुरक्षित वातावरण भइरहेछ। 2 नम्बर प्रदेशको प्रमुख यही हुनुहुन्छ, धेरै राम्रो काम पनि गर्नुभयो उहाँले, विशेष गरेर रौतहट तपाईँको उसमा त विशेष रूपमा नै थियो। त्यसकारण यो परामर्श केन्द्रले त्योतर्फ अगाडि लाग्नेछ। अब यसको यो गर्दै गर्दा तपाईँहरूसँग अलिकति त्यो साक्षात्कार पनि भयो कि के कुरा गर्न मन पनि लाग्यो, अध्यक्षता गरेर सकेर दुई शब्दबाट समापनै गर्दै भए पनि हुन्थ्यो, तथापि उहाँदेखि आइपुगेँ, यहाँ केही बोल्न नि मन लाग्यो र मलाई जुन हिसाबले मैले नेतृत्व गरिराख्दा यहाँहरू कसैलाई पनि अघि अलिकति अध्यक्षज्यूले राख्नुभएको थियो, हाम्रो त्यो एक्सटेन्सन, हाम्रो त्यो चाहिँ उदार दिलका साथ अगाडि बढ्न जरुरी छ। नेपाल प्रहरी सुरक्षा निकायहरू सबै त्यसरी अगाडि बढ्ने, अपराधीसँग चाहिँ अपराधी काँप्ने हो, थरर काँप्नु पऱ्यो होइन, कुद्दैछ भने नि समात्नु पऱ्यो, त्यो अपराधी डढाउने, अपराधी डढाउनै पऱ्यो नि पुलिससँग, त्यो काम गर्नु होला। तर समग्र नागरिकसँग सँगै हातेमालो गरेर खुसियाली साथ अगाडि बढ्ने हो। यसैमा देशको समृद्ध, किनभने स्थानीय तहको र प्रदेश सरकारको सँगै केन्द्रीय सरकार र सङ्घीय सरकारको सबैको हातेमालो गरेर अगाडि बढ्नुको कुनै अर्को विकल्प छैन। यसैमा हामी सबैको भलो छ। मलाई लाग्छ यसमा विकास निर्माणका काममा पनि कहीँ बाधा केही अवरोध छन् भने मेयर साहब, मलाई त यही बाटो जहिले पनि भन्ने गर्छु, कहिले कहिले गुन्डाहरू आफै चलाउने, ठेकदारहरू आफै आफै मिल्ने, ठेकदारी मिल्ने के ठेकदार मिल्ने, यो चाहिँ हुनुहुन्न है। काहीँ पहिला मिलेको थियो भने छोडिदिनुहोस्, अनि कब्जामा राख्ने, आफ्नो इन्फ्लुएन्समा राख्ने, सत् चरित्रले सत् उसले मात्र मानिसलाई इन्फ्लुएन्स पार्ने हो, त्यो पनि दिमागमा रहनुपर्छ। यो कुरा पनि नेतृत्व लगायत सबैले बुझ्नु जरुरी छ। त्यसकारण विकास निर्माणको काममा हामी सँगै अहिले बढेका अवस्था पनि त्यही छ। स्थानीय तहकोबाट अवलम्बन भएका अथवा चाहिँ अगाडि सारिएका विकास निर्माणका कामहरूमा निर्बाध रूपमा त्यो चाहिँ अगाडि बढ्नुपर्छ। त्यसका लागि सुरक्षा संयन्त्र विशेष गरेर नेपाल प्रहरीसँग सबै कर्मचारीहरू दृढताका साथ अगाडि तपाईँ लाग्नुहोस्। कहीँ कसैको प्रभाव र दबाब पर्ने कुरो छैन। यति भयो भने त के छ र, यत्रो रेभेन्यू जेनेरेट गर्ने उयो छैन। वीरगञ्जको मेयर साहब यहीँ हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ, के गर्नुपर्ने भन्नुहोस् मात्र काम हुन्छ, भन्नुहोस् मात्र। मेयर साहब उहाँसँग सँगै पनि हिँड्यौँ, हामी काम पनि गऱ्यौँ, यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै हुनुहुन्छ। अब यही भन्दा भन्दै तपाईँले राख्नु सार्नुहोस् मात्र, यहाँबाट नेतृत्वबाटै हुन्छ, भएन भने एकपल्ट टेलिफोन त अघि भन्नु नि आउँछ। हाम्रो पत्रकार महासङ्घले भन्नुभएको थियो टेलिफोन गर्नुहुन्छ, यहाँबाट पनि आइरहेको हुन्छ, मलाई सबै खबर पनि आएको हुन्छ, राम्रो पनि भइरहेछ, रेभेन्यू जेनेरेट पनि गरिरहनु भएको छ नेपाल प्रहरीको, विशेष गरेर सुरक्षा उसमा नेपाल प्रहरी अग्रणी भूमिका भावनाले 56.23% त यहाँ रेभेन्यू जेनेरेट गर्ने नेपाल प्रहरीले गरिरहेको छ। अर्थतन्त्रमा नि ठुलो योगदान भइरहेछ। गृह मन्त्रालयको नेतृत्वमा यी सबै विषयवस्तुहरू जुन भइरहेछन्, हामी सबै नै यसमा तल्लीन छौँ। यति भन्दै अलि समय लिएँ,